नसम्झिनु तिमीहरूले, खेलाइची नसम्झिनु। कसैले हारमा लागेको मान्छे होइन हामी, कसैले आज पैसा दिएर तलबमा राखेको मान्छे होइन हामी। मान्छे बोकेर, 3जना मान्छे बोकेर, 10जना मान्छे बोकेर राजनीति कतै पनि गरेको होइन मैले। टपक्कै सुभाष सिंहले टिपेर बन्दुक बोकाएका यी युवा पो त म त। हामी लडिरहेका छौँ, गरिरहेका छौँ। हामी जुठो भात खाएर राजनीति गरेको छैनौँ। हामी झोले राले सिँगाने भएर राजनीति गरेको छैनौँ। हामी राजनीति गरेको छौँ भने स्वाभिमान प्रकारले राजनीति गरेको छौँ, इज्जतले राजनीति गरेको छौँ, सम्मानले राजनीति गरेका छौँ। त्यसै भनेको होइन यहाँ बडबडाउनु, 2जना मान्छे बोकेर, 3जना मान्छे बोकेर, 10जना मान्छे बोकेर राजनीति कतै पनि गरेको होइन मैले। यो प्रकारको राजनीति म चाहदिनँ। 1986 देखिको आन्दोलन गरेर 2026 सम्म पुग्दा 40 वर्षको यात्रा मेरो, 40 वर्षको पोलिटिकल यात्रा। लाउ लाउ खाउको भन्ने एजमा, 16 वर्षको एजमा आज टपक्कै सुभाष सिंहले टिपेर बन्दुक बोकाएका यी युवा पो त म त। त्यो समयमा आज 16 वर्षको एजमा खदुवा बोकाएर अगाडि पठाएका युवा पो हो त। जाति र माटोको लागि धेरै गाह्रो छ। 2026 कसको पनि हुन्छ, कसको पनि हुँदैन। जसको हुन्छ, जहाँ हुन्छ, जहाँ बनाउनु पर्छ, त्यति बेला तयारी छौँ हामी, बुझ्यौ नि। तर कसैको पेमेन्ट होइन हामी, कसैको पैसामा चल्ने मान्छे होइन हामी, कसैले हारमा लागेको मान्छे होइन हामी, कसैले आज पैसा दिएर तलबमा राखेको मान्छे होइन हामी। गोर्खा जनमुक्ति मोर्चा अनि सहयोगी दलको माध्यमबाट चाहिँ हामी देखाउँछौँ, पक्का देखाउँछौँ। खेलाइची नसम्झिनु तिमीहरूले, खेलाइची नसम्झिनु। राष्ट्रिय पार्टीहरूले क्षेत्र पार्टीहरूलाई खेलाइची नसम्झिनु। हामी आगो वालिदिन्छौँ, आगो। याद गर्नु, हामी देखाउँछौँ, तर देखाउँछौँ, खेलाइची नसम्झिनु।